वचनको समयमा तपाईहरु सबैजनालाई हार्दिक हार्दिक स्वागत पुनः गर्दै तपाईहरु सबैजनालाई अभिवादन गर्न चाहन्छु प्रभु येशू ख्रीष्टको नाउँमा। जयमसिह। हुन्छ, आज हामी वचन हेर्नेछौँ अनि यो वचनको समय रहेको छ। वचनको समयमा तपाईहरुको माझमा प्रस्तुत गर्न लागेको छु वचन। आजको वचन रहेको छ 2 तिमोथी 2 अध्यायबाट र आजको वचनको भाग रहेको छ 11 र आजको वचनको पद रहेको छ 2 तिमोथी 2 अध्यायको 1 पद। एक पदलाई लिएर हामी हेर्नेछौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि यो एक पदमा यसरी लेखिएको छ, यस कारण तिमी मेरो बालक ख्रीष्ट येशूमा भएको अनुग्रहमा बलियो हौ। यस कारण तिमी मेरो बालक ख्रीष्ट येशूमा भएको अनुग्रहमा बलियो हौ भनेर चाहिँ भनिएको छ। अर्थात् यसमा हामीले हेऱ्यौँ भनेदेखि हामीले के भनेदेखि तिमोथी एकको एकमा हामीले हेर्दाखेरि त्यहाँनिर के भनिएको छ त भन्दाखेरि पावलले तिमोथीलाई जति बेला पनि उत्साह दिने कुराहरू गरेको छ, तिमी उत्साहित हुनुपर्छ किनभने तिमीसँग परमेश्वर हुनुहुन्छ। परमेश्वर भएको कारणले गर्दाखेरि अनि परमेश्वरले तिमीलाई बोलाएको कारणले गर्दा तिमीलाई हो गाह्रो त गाह्रो छ, त गाह्रो भए तापनि तिमीले के गर्नुपर्छ भनेको छ त भन्दा परमेश्वरको काममा अगाडि बढ्नुपर्छ भन्ने कुराहरू गरेको छ। त्यसैले हामी हेर्दछौँ के भनेदेखि यहाँको अवस्था 2 तिमोथी सुरु गर्नुभन्दा अगाडिको अवस्था हेऱ्यौँ भनेदेखि हामी 1 तिमोथीको 12 देखि हामी हेर्दछौँ। यसकारण यहाँ यसरी लेखिएको छ, यसकारण मैले यी कुरा भोगेको पनि छु, तर म शर्माउँदिनँ, किनभने मैले कसमाथि विश्वास राखेको छु सो म जान्दछु र मलाई निश्चय छ जुन कुरा त्यस दिनसम्म मैले उहाँलाई सुम्पेको छु त्यो सुरक्षित राख्न सक्ने उहाँ हुनुहुन्छ। ख्रीष्ट येशूमा भएको विश्वास र प्रेममा तिमीले मबाट सुनेका साँचा कुराहरूका नमुनाहरूको अनुसरण गर। तिमीलाई जिम्मा लगाएको सत्यलाई काम हामीमा बास गर्नुहुने पवित्र आत्माद्वारा सुरक्षित राख यस भनेर चाहिँ यसरी भनिएको छ। 12 देखि 14 सम्म पावलले तिमोथीलाई के भनेको छ, अनुसरण गर, प्रभु येशूको अनुसरण गर, मेरो अनुसरण गर, अनि तिमीलाई जिम्मा लगाएको कुराहरूमा तिमीले विश्वासयोग्य भएर काम गर, पवित्र आत्माद्वारा ती सिद्धान्तहरूलाई परमेश्वरको वचनलाई सुरक्षित राख, किनभने म अब मलाई मार्न लागिराखेका छन्, अब म हुँदिनँ तिमीलाई लेख्नको लागि, यही कुराहरूलाई लिनु र चाहिँ यो अन्तिम समयमा तिमीलाई म यही कुराहरूको निर्देशन दिन्छु भनेर निर्देशन दिइराखेको अवस्था। मत्ती 28को 18देखि हामी 20 सम्म हेरौँ भने 19देखि 20 सम्मको कुरालाई तिमोथीलाई भनिराखेको छ कि तिमीले चेला बनाएर परमेश्वरको वचन ती चेलाहरूमा जस्ताको तस्तै सुरक्षितसँग राखिदिनुपर्छ, किनभने एकजना मानिस त पावल हुन्छ, उसले तिमोथी बनाउनु पर्छ, अनि तिमोथी बनाएपछि परमेश्वरको वचन उसमा जस्ताको तस्तै सारिदिनु, अनि उसले उसमा जस्ताको तस्तै सारिदिनु पर्छ भन्ने अर्थमा यहाँ पनि भनिएको छ। त्यस्तै गरिकन तर कोही कोही मानिसहरू चाहिँ के हुनेछन् त 15मा भनिएको छ, एसियामा हुनेहरू सबै मबाट तर्की गएका छन्, सायदै थाहै छ तीमध्ये फुगेलस र हर्मोगेनस हुन् भनेर भनिएको छ। र कोही कोही मानिसहरू अथवा धेरै मानिसहरू कतिपय अवस्थामा तर्केर जानेछन्, तर्केर गए तापनि तिमी चाहिँ एकदमै के भन स्ट्यान्ड भएर बस्नु है तिमोथी भनेर भनिएको छ। तपाईँ हामी हेर्छौँ भने पनि हाम्रो जुममा पनि हामी हेर्छौँ भनेदेखि कतिजना मानिसहरू आउनुहुन्छ जानुहुन्छ, आउनुहुन्छ जानुहुन्छ, आउनुहुन्छ जानुहुन्छ, तर स्ट्यान्ड भएर रहनेहरू चाहिँ धेरै हुँदैन प्रियजनहरू। त्यस्तै गरिकन तिमोथीलाई पावलले भनिराखेको छ कि जतिजना आउने जाने, मैले हिजो अस्ति भन्दै थिएँ हाम्रो ट्रेन जस्तो हो, को आउँछ बस जस्तो हो, को मान्छे प्यासेन्जर आउँछ जान्छ, प्यासेन्जर आउँछ जान्छ, तर त्यो व्यक्ति धन्यको हो जो व्यक्ति निरन्तर लागिराखेको छ। त्यस कारणले गर्दाखेरि तिमोथीलाई पावलले भनिराखेको छ कि जो मानिसहरू आउने जाने भइरहन्छन् तीमध्ये कतिपय मानिसहरू धोकेबाजी हुन्छन्, कतिपय मानिसहरू एकदमै राम्रो हुन्छन्, जस्तो 16मा भनिएको छ ओनेसिफरको कुरा गरिएको छ। ओनेसिफर धन्य हुन्, म उनको लागि प्रार्थना गर्छु जसले चाहिँ मलाई उत्साह दिन्थे भनेर भनिएको छ। त्यस्तै हाम्रो सङ्गतिमा पनि आज कति मानिसहरू मलाई उत्साह दिइरहनुहुन्छ, उत्साह दिइरहनुहुन्छ। तपाईँहरूलाई म तपाईँहरूको फलानाले मलाई उत्साह दिइरहन्छ भन्छु, धन्यको भन्दछु। अनि त्यस्तै प्रार्थनामा पनि धेरै याद आइरहन्छ। अनि यहाँ भनिएको छ मलाई धुइँ धुइती खोजेर मलाई भेटाए भनेको छ। भनेपछि हामी त्यस्तो व्यक्ति जसले आफ्नो पावललाई खोजेको हुन्छ, अर्थात् टिममा काम गर्नलाई एकदम मन गरेको हुन्छ, जहिले पनि विश्वासयोग्य भएर काम गरिराखेको हुन्छ, त्यस्तो व्यक्तिलाई परमेश्वरले देखाउनु भएको हुन्छ। र प्रभुको दिनमा यी सबै कृपाहरू त्यस्तो मानिसलाई प्रदान गरून् जो मानिस साँच्चै नै अन्त्यसम्म विश्वासयोग्य छ भनेर भनिएको छ। अनि त्यस्तो अवस्थामा, त्यस्तो आरोह र अवरोहको अवस्थामा यहाँ चाहिँ के भने 2 तिमोथी 2:2 लेखिएको छ, ती कारणहरूले गर्दा अर्थात् त्यस्ता कोही मान्छे आउँछन्, कोही मान्छे जान्छन्, कोही विरोध गर्छन्, कोही मलाई छोडेर जान्छन्, तर तिमीले चाहिँ के हुनुपर्छ त भन्दाखेरि परमेश्वरले बोलाएको कुरालाई, परमेश्वरको बोलावटलाई मध्यनजर गरेर परमेश्वरको वचनलाई मानिसहरूलाई तयार गरेर अगाडि बढाउनुपर्छ। पवित्र आत्माद्वारा परमेश्वरको वचनलाई सुरक्षित राख्नुपर्छ, तिम्रो विश्वासलाई सुरक्षित राख्नुपर्छ। अनि तर यो काम गर्नमा अलि माथि हेऱ्यो भने तर यो काम गर्नमा सजिलो छैन, यो चाहिँ आत्मिक लडन्त हो भनेर चाहिँ यसरी भन्दै गरेको पृष्ठभूमिमा, भन्दै गरेको त्यो ब्याकग्राउन्डमा आज 2 तिमोथी 2:1 बताएको कुरा चाहिँ ती कारणहरूले गर्दा तिमी मेरो साँचो बालक हौ, त्यसकारण तिमी चाहिँ के हुनु त भन्दा बलवान हुनु भनेर भनिएको छ। त्यसैले भनेको छ तिमी मेरो बालक ख्रीष्ट येशूमा भएको अनुग्रहमा बलियो हुनु भनेर चाहिँ यो वचनमा भनिएको छ। यसलाई मुख्य फोकस गर्न खोजेको कुरा के भनेदेखि पावलले तिमोथीलाई अझ फेरि पनि भनेको छ, हे मेरो बालक, हे मेरो तिमोथी, अथवा त्यो भन्नुको मतलब मैले अत्यन्तै प्रेम गरेको मेरो बच्चा, अथवा मैले अत्यन्तै माया गरेको प्रभुमा मेरो छोरा भनेर भनेको, अथवा म मर्न लागेको छु, मेरो अत्यन्तै मैले माया गरेको मेरो बालकले अनि मैले जे काम गर्दैछु त्यो भिजनलाई पक्रेर लिएर जाओस्। मेरो छोरा अथवा मेरो बालक भनेको मतलब के हो त भन्दाखेरि बाउले गरेको राम्रो कामलाई उसले क्यारी ओभर लिएर जाओस्, उसले अगाडि बढाएर लिएर जाओस् भनेर मेरो छोरा मेरो बालक भनेको कुराहरू छ। त्यस्तै गरी हामीहरू पनि तपाईँहरूलाई कतिजनालाई छोरा छोरी भन्छौँ, नानी बाबुहरू भन्छौँ, त्यसको मतलब तपाईँहरूलाई हामीले जन्माएको होइन नि। तर चाहिँ के त भन्दाखेरि मेरो भिजन के हो त भन्दाखेरि परमेश्वरको राज्य विस्तार गर्ने भिजन, परमेश्वरको राज्य टिचिङबाट, टिचिङको थ्रोबाट, उत्साहको थ्रोबाट, प्रचार प्रसारको तर्फ मार्फतबाट परमेश्वरको वचन जस्ताको तस्तै, हेर्नुहोस् है, जस्ताको तस्तै बाइबलमा लेखिएको जस्तै, पावलले तिमोथीलाई भनेको जस्तै तपाईहरूमा सारिदिनु नै मेरो उद्देश्य हो, ताकि तपाईहरूले अरूमा सारिदिनु भएको होस्। आमेन। तपाईँ अरूमा सारी जस्ताको तस्तै सारिदिनु पर्छ। त्यसै कारणले हामी लाइन बाई लाइन पढ्छौँ, लाइन बाई लाइन शब्दको शब्दको अर्थहरू पनि खोज्छौँ। त्यस कारणले हामीले कुनै मोटिभेसनल स्पिकर, मोटिभेसनल मान्छेलाई एट्र्याक्सन गर्नको लागि त्यो किसिमको काम गर्दैनौँ, किनभने जे वचनमा भनिएको छ त्यहीलाई हामी अगाडि बढ्दछौँ। अनि यही कुरा पावलले तिमोथीलाई पनि भनेको अवस्था छ। तर यो काम गर्नमा सजिलो चाहिँ छैन। एक तरहले हेर्दाखेरि जति संसारमा भिजेर काम गर्न सजिलो छ, त्यति सजिलो चाहिँ प्रभु येशूमा आत्मिक रूपमा काम गर्न सजिलो छैन। तर अर्को तरहले हेर्ने हो भनेदेखि जति सजिलो प्रभु येशूको लागि काम गर्न छ, त्यति सजिलो संसारमा काम गर्न छैन। किन त भन्दाखेरि संसारमा काम गर्न गाह्रो छ प्रियजनहरू, किनभने एउटा काम गर्यो एउटाको चित्त बुझाउन सकिँदैन, अर्काको चित्त बुझाउन सकिँदैन, अर्काको जतिसुकै म मेरो हृदय नै फुकालेर, मुटु नै फुकालेर यस्तो छ हेर्न भनेर भन्न सक्दिनँ, अनि उसले मेरो हृदयको कुरा बुझ्दैन। कति भन्छु कम्युनिकेसन ग्याप भइरहन्छ, मेरो कुरा बुझिराखेको हुँदैन, कति गाह्रो छ। निस्वार्थ भएर आत्मिक गएर भएर गर्दाखेरि पनि शङ्का गरिराखेको हुन्छ मानिसले, चित्त बुझाउन गाह्रो भएको हुन्छ, किनभने उसले मेरो हृदयको कुरा बुझ्दैन अनि साह्रो भइराखेको हुन्छ बुझाउनलाई। तर यति सजिलो हुन्छ प्रभु येशू ख्रीष्टको चित्त बुझाउन कि मेरो सारा हृदयबाट, सारा अन्तस्करणबाट निस्वार्थी भएर, निष्पक्ष भएर प्रभुलाई प्रेम यति गरेको छु, यसले यति गरेको छ, यसको हृदय मेरो लागि यति तडपेको छ भन्ने कुरा मानिसले त देख्न सक्दैन नि। परमेश्वरले सर्लक्कै देखिहाल्नुहुन्छ, अनि त्यो सर्लक्कै देखिहाल्नुहुन्छ, अनि खुसी भइहाल्नुहुन्छ परमेश्वर। तर चाहिँ के भनेदेखि मुखले मात्रै भन्नेहरूलाई चाहिँ परमेश्वर सर्लक्कै देखिहाल्नुहुन्छ, त्यो हिपोक्रेसी फेरि। त्यस कारणले गर्दाखेरि कतिपय अवस्थामा हिपोक्रेटिक मानिसहरूलाई परमेश्वरलाई खुसी पार्न गाह्रो पर्दछ। त्योभन्दा त बरु गफ गर्यो, के गर्यो, समय बितायो, मानिसहरूसँग हाओ त्यत्तिकै मजा आइरहन्छ, उनीहरूले पनि हो हो यस यस भनिरहन्छ, खुसी भइरहन्छन्। तर संसारमा नरहने हो अथवा संसारमा होइन प्रभुलाई खुसी पार्छु भन्ने हो भने चाहिँ संसारले चाहिँ हामीलाई पागल जस्तो देख्छ। तर परमेश्वरमा चाहिँ परमेश्वरले हामीलाई चाहिँ तुरुन्त देखिहाल्नुहुन्छ, यसको हृदय यस्तो प्रकारले तुरुन्त त्यो लेखिहाल्नुहुन्छ। स्वर्गमा पुस्तक हुन्छ नि त, त्यहाँ पुस्तक हुन्छ, हरेक व्यक्तिको एउटा एउटा पुस्तक हुन्छ, त्यो पुस्तकमा लेखिहाल्नुहुन्छ परमेश्वरले। अनि पवित्र आत्माले साक्षी बसिहाल्नुहुन्छ, त्यो कुरालाई छाप लगाइहाल्नुहुन्छ। मतलब अफिसमा गएर ठ्याङ्ग छाप लगाउँछ, त्यो यस्तो भनेको यस्तो हृदयले भनेको छाप लगाइहाल्नुहुन्छ। आहा कस्तो राम्रो। तपाईँ मेरो हृदय अहिले कुन कुन आत्माले चलिरहेको अथवा कुन निस्वार्थताले चलेको छ कि स्वार्थले चलेको छ कि यो जुम सङ्गति स्वार्थले चलाएको छ कि निस्वार्थले चलाएको छ कि मेरो आफ्नो नाम बढाउनलाई चलाएको छ कि पपुलर हुनलाई चलाएको छ कि पैसा कमाउनलाई चलाएको छ कि के गरेर म मिनिस्ट्री गर्दैछु, किन गर्दैछु भन्ने कुरा मान्छेलाई त थाहा हुँदैन। यो होला, त्यो होला, यता होला, उता होला, पैसाको लागि होला, कहाँबाट के आउला, ह्यान त्यान भनेर मान्छेहरू त्यसैमा अल्मलिएको हुन्छ। तर प्रियजनहरू हो, त्यसै कारण मानिसहरूलाई खुसी पार्न सकिँदैन, शङ्का भइराखेको हुन्छ। तर यति सजिलो छ हाम्रा परमेश्वरलाई खुसी पार्न कि उहाँले स्पष्ट देखिहाल्नुहुन्छ, हृदय सर्लक्कै देखिहाल्नुहुन्छ अनि ढुक्क हुन मनपर्छ प्रियजनहरू हो। तर यो काम गर्न सजिलो छैन भनेर भन्दैछ पावलले तिमोथीलाई। त्यसैले गर्दाखेरि परमेश्वरमा के हुनुपर्छ? बलियो हुनुपर्दछ। त्यसैले आज तपाईँको बीचमा दुईटा पोइन्ट लिएर म प्रस्तुत भएको छु। एउटा चाहिँ छ बलियो हुनु। बलियो हुनुलाई ग्रिक भाषामा के भनिन्छ भनेदेखि इडुनामो भनिन्छ। के भनिन्छ? इडुनामो। इडुनामो भनेको चाहिँ के हो त भन्दा यसको अर्थ चाहिँ के हो भने सक्षम हुनु वा बलियो हुनु वा क्षमतामा वृद्धि भइरहने हुनु मात्रै होइन, भइरहने पनि हो। अनि त्यस्तै चाहिँ आएर के परमेश्वरले हामी सधैँ हामीलाई शक्ति दिनुहुन्छ भनेर त्यो के हो त? इडुनामो हो। इडुनामोलाई चाहिँ के भन्छ? परमेश्वरले हामीलाई शक्ति दिइरहनुहुन्छ, अर्थात् चाहिँ के मन्त्रीले हामीलाई पावर दिइरहन्छ, शक्ति दिइरहन्छ, अर्थात् हामी भिटामिन खाँदा पनि हामीलाई शक्ति प्राप्त भइरहन्छ, होइन र? ती विभिन्न प्रकारले शक्ति आउँछ नि त हामीलाई। रिङ्गटा लाग्दै थियो हिजो अस्ति, अनि यहाँ चाहिँ औषधि खाएको थिएँ, यहाँ औषधि खाएको थिएँ, कमजोर भयो भनेर अलिकति, अनि त्यो शक्ति त दिइहालेछ। अनि त्यसपछि आएर तपाईँ थाक्नुभयो भनेदेखि तपाईँलाई ग्लुकोज भिटा खानुभयो भने शक्ति प्राप्त भइरहन्छ। अनि त्यस्तो शक्ति, त्योभन्दा सुपर पावर परमेश्वरले कमजोरहरूलाई दिनुहुन्छ। शक्ति नभएकाहरूलाई शक्ति बढाइदिनुहुन्छ। परमेश्वरलाई पर्खनेहरूलाई आफ्नो शक्ति नवीकरण गर्नुहुन्छ परमेश्वरले। परमेश्वरले बल नहुनेलाई शक्ति दिनुहुन्छ, गरिबहरूलाई आशा दिनुहुन्छ, मृत्युमा गएका मानिसहरूलाई जीवन दिनुहुन्छ। त्यो शक्ति परमेश्वरबाट मात्र आउँछ प्रियजनहरू। किनभने यशैयाको 40:29 देखि 31 सम्म हामीले हेऱ्यौँ भनेदेखि त्यसले पनि यही शक्तिको कुरा गरेको छ, बलको कुरा गरेको छ। उहाँले यानि कि परमेश्वरले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरीहरूको शक्ति बढाइदिनुहुन्छ। युवक पनि दुर्बल र थकित हुन्छन्, जवान मानिसहरू थाकेर लड्छन्, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन् भनेर चाहिँ भनिएको छ। को मान्छे त्यस्तो हुनेछन् त भन्दा जो मान्छे परमप्रभुको आशा गर्दछ। परमप्रभुको मात्रै आशा गर्ने मान्छेलाई परमेश्वरले के चाहिन्छ यसको बल वृद्धि गर्नको लागि भनेर त्यो दिइहाल्नुहुन्छ प्रियजनहरू। परमेश्वरमा भर पर्ने बानी गर्यो भनेदेखि त्यो प्राप्त हुँदछ। यो त एकदम स्योर कुरा हो, प्रतिज्ञाको कुरा छ। यहाँ परमेश्वरको प्रतिज्ञाको कुरा छ। कुनै राजा महाराजाको प्रतिज्ञालाई त हामी आशा गर्छौँ भने त परमेश्वरको प्रतिज्ञा हो। त्यसैले हामीले बल प्राप्त गर्नै पर्छ। त्यसैले पावलले तिमोथीलाई बलियो हुन प्रोत्साहन दिनु परेको थियो। त्यस तर तिमोथी एकदम दुर्बल भएर अनि त्यसपछि डरपोक भएर त होइन, तर उसलाई अझ बलको खाँचो परिराखेको छ। बल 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 वृद्धि भइरहनु पर्ने भएको हुनाले अब पावल पनि बिदा भएर जाने अवस्था भएको हुनाले बलियो हुनु है, तिमी घटी नहुनु है, तिमी कमजोर नहुनु, जस्तो सुकै अवस्था आए तापनि भनेर प्रोत्साहन दिइराखेको छ बलियो हुनको लागि, आत्मिक रूपमा बलियो हुनको लागि।
यहाँनिर हामीले हेऱ्यौँ भने परमेश्वरले उहाँको शक्तिको स्रोत हामीलाई उपलब्ध गराउनुहुन्छ। प्रियजनहरू, के को स्रोत उपलब्ध गराउनुहुन्छ? शक्तिको स्रोतै उपलब्ध गराउनुहुन्छ। जस्तो एफिसी 6:10-11 के भन्छ थाहा छ? अब अन्त्यमा प्रभुमा र उहाँका शक्तिको सामर्थ्यमा बलिदान हो। दियाबलसका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरको सारा हात हतियार धारण गर। यसको मतलब परमेश्वरले हामीलाई बलियो बनाउनलाई हामीलाई के भनेदेखि हात हतियार पनि दिनुभएको छ। ती हात हतियारहरूद्वारा हामी के हो, सामर्थ्य शक्तिमा हामी अगाडि बढ्न सक्छौँ, बलवान हुन सक्छौँ। त्यसैले तिमोथीले पावललाई भनिरहेको छ, बलवान हुनु, तिमी आत्मिक रूपमा बलवान हुनु। अनि यो शक्ति हामीमा तब मात्र आउँछ, कहिले आउँछ त? जब हामी निष्क्रिय होइन प्रियजनहरू, सक्रिय रूपमा परमेश्वरको सेवामा लाग्छौँ र परमेश्वरले यसलाई हामीमा खनाइदिनुहुन्छ भनेर पुरा विश्वास गर्छौँ। अनि बल्ल त्यो शक्ति र बल तपाईँमा आउँदछ। जब हामी परमेश्वरको सेवा गर्न थाल्छौँ तब हामीलाई धेरै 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 समस्याहरू पर्छ अनि शैतानले दियाबलसले एट्याक गर्न थाल्छ। त्यो बेला त हामीलाई बलको खाँचो पर्छ नि। जब हामी सुतिरहन्छौँ, निष्क्रिय हुन्छौँ भनेदेखि त हामी शैतानसँग नै सुतिराखेका हुन्छौँ नि। हामीलाई के को बलको खाँचो पर्छ र उसँग लडाइँ गर्नुपर्छ र बलको खाँचो पर्नलाई? अर्थात् उसले तपाईँलाई रिस गर्छ र प्रभुको सेवा गरिस् अब तँलाई एट्याक गर्छु भन्छ र भन्दैन। तपाईँ त मण्डली जानुहुन्न, गए पनि के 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 विचारले जानुहुन्छ भने तपाईलाई त शैतानले एट्याक गर्दैन प्रियजनहरू। तपाईलाई त एकदम आशिष दिइरहन्छ, शैतानले पनि आशिष दिन सक्ने हुन्छ। तपाईँको व्यापार बढाइदिन्छ होला, तपाईँको के के गर्छ होला होइन, अनि विभिन्न किसिमको तपाईँको इन्कमहरू गराइदिन्छ होला। यो शैतानले गर्न सक्छ यो पनि काम। अनि कतिपय रोगहरू पनि निको पारिदिन सक्छ केही समयको लागि। अनि तपाईँलाई त्यसरी भ्रम पारिरहन्छ प्रभु भनेर परमेश्वरमा एकदमै ध्यान दिनको लागि तपाईँलाई के गर्दैन, उसले के गर्दैन, सहायता गर्दैन। त्यसैले अब तपाईँ परमेश्वरमा मात्रै भरोसा गर्ने, तपाईँ परमेश्वरको वचन गहिरोसम्म सिक्ने, परमेश्वरको काम गर्ने, दुष्टलाई जति बेला पनि इन्कार गर्ने, दियाबलसको इन्कार गर्ने गर्न थाल्नुभयो, सक्रिय हुन थाल्नुभयो भने दियाबलस तपाईँ एट्याक गर्न थाल्छ। जब तपाईँ एट्याक गर्न थाल्छ तब तपाईँलाई शक्ति चाहिन्छ। त्यो शक्ति चाहिँ परमेश्वरबाट आउनुपर्छ, तपाईँले लिनुपर्छ। त्यो हात हतियार छ अनि तपाईँले त्यो हात हतियार प्रयोग गर्न पर्दछ। अनि हामीले उहाँलाई खोज्दा, हाम्रो आफ्नै बलको सट्टा उहाँमा भर पर्दा उहाँले हामीलाई के गर्नुहुन्छ, उहाँको शक्ति प्राप्त गर्नलाई दिनुहुन्छ, शक्ति ल्याउनुहुन्छ, तपाईँमा शक्ति ल्याएर दिनुहुन्छ। तँमाथि दियाबलसले एट्याक गर्न लागेको छ, ला यो राइफल बोकेर बस भनेर भनेको जस्तै, ला यो मिसिन गन बोकेर बस भनेको जस्तै परमेश्वरले भन्नुहुन्छ, उसको आत्मामा भन्नुहुन्छ, तँलाई त दियाबलसले अहिले खतम गर्न लागेको छ नि केटा, मेरो छोरा मेरो छोरी, ल यो बोकेर बस, उसलाई यो प्रकारले हान्नु है भनेर अनि त्यो प्रकारको हतियार पनि तपाईँलाई दिनुहुन्छ परमेश्वरले, किनभने शक्ति र बल परमेश्वरबाट आउँछ। त्यस्तै फिलिपी 4:13 के भन्छ भने, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। आमेन। जसले मलाई बल र शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। आज हामीले त्यो घोषणा गर्नुपर्छ प्रियजनहरू हो। जसरी पावलले तिमोथीलाई भन्दैछ कि बलियो हुनु भनेर भन्दैछ भने कसरी बलियो हुनु त भन्दा परमेश्वरबाट शक्ति, जसले शक्ति दिनुहुन्छ त्यो शक्तिमा बल, त्यो शक्तिमा शक्तिशाली हुनु, परमेश्वरले दिएको बलमा बलवान हुनु भनेर चाहिँ भनिएको छ। उहाँमा नै, अनि त्यसरी भएपछि उहाँमा नै के गर्न सक्छु त भन्दा फिलिपी 4:13 भनेको जस्तो सबै म गर्न सक्छु। त्यसकारण यहाँ पावलले के भनेको छ तिमोथीलाई त भन्दा इन्डुनामो, इन्डुनामो भन्नाले के भनेदेखि जतिसुकै कुराहरू आए तापनि आत्मिक रूपमा तिमी बलवान हुनुपर्दछ है। कुनै कुरामा पनि कम्प्रोमाइज नगर्नु है तिमी परमेश्वरको कामको सेवाको लागि भनेर चाहिँ हामीले के गर्नुपर्छ, के भन्छ भनेको छ। त्यस्तै आज तपाईँहरूमा पनि कति कुराहरूले शक्ति तपाईँको क्षीण गरेको होला, कति कन्फ्युजहरू होला, कति चाहिँ के भनेदेखि विश्वासीहरू हेर्दाखेरि पनि तिनीहरूको गवाही बिग्रेको कारणले गर्दाखेरि दिक्क लागेर तपाईँ कमजोर बन्नुभएको होला। कति कुराहरूले अब मण्डलीमा जति सेवा गरे पनि केही जस पाइँदैन भन्ने कुराले तपाईँ कमजोर बन्नुभएको होला। तपाईँ चाहिँ के भने जति प्रचार गरे तापनि मैले प्रचार गरेको कुराले गर्दा मानिसहरूको परिवर्तनै हुँदैन, जहिले पनि काँचाको काँचै हुन्छ भनेर तपाईँलाई त्यसले निरुत्साहित गरेर कमजोर बन्नुभएको होला। अनि कति मिसन मात्रै गरिरहनु, सेवा मात्रै गरिरहनु, अब घरमा पनि आर्थिक अवस्था कमजोर।
छ भनेर त्यस्तो कमजोरीले तपाईलाई कमजोर बनाएको होला। तर तपाईँ बलियो हुनुहोस्, प्रभुमा आशा गर्नुहोस्, प्रभुको शक्तिमा तपाईँ शक्तिशाली हुनुहोस्, दियाबलसको युक्तिहरूलाई त्यसलाई इन्कार गर्नुहोस्। जस्तो सुकै परिस्थिति आए तापनि अयुबलाई सम्झिनुहोस् अनि त्यसमा परमेश्वरको बलमा बलवान हुनुभयो भने परमेश्वरले दिने जे जति कुरा छ तपाईमा आउनलाई सुरु गर्छ भन्ने कुरा हामी यहाँ स्पष्ट हुनुपर्दछ। त्यसले गर्दाखेरि हामी विश्वासमा बलियो हुनुपर्छ, परमेश्वरमा आशामा बलियो हुनुपर्छ भन्ने कुराहरू पहिलो पोइन्टले बताएको छ। दोस्रो पोइन्टले भन्दछ बलियो त हुनु भनेर भनिएको छ, तर कसरी बलियो हुनु भनेर तल अलिकति स्पष्ट रूपमा बताएको छ। त्यो चाहिँ के हो भने ख्रीष्ट येशूमा भएको अनुग्रहमा बलियो हुनु। त्यो भनेको चाहिँ के हो? ख्रीष्ट येशूमा भएको अनुग्रहमा बलियो हुनु भनेको चाहिँ यो एउटा महत्त्वपूर्ण प्रोत्साहन पावलले तिमोथीलाई गरेको छ। प्रियजनहरू, पावलले तिमोथीलाई के भनेको छ भने अरू कुरामा बलियो हुनु पर्दैन, अरू कुरामा बलियो हुनु पर्दैन, तिमी अनुग्रहमा, त्यही पनि कसको अनुग्रहमा? येशू ख्रीष्टको अनुग्रहमा चाहिँ तिमी बलवान हुनु है बाबु भनेर चाहिँ यसरी भनेको कुरा छ। आज हामी पनि तपाईहरुलाई भन्दछौँ, प्रभु येशूको अनुग्रहमा बलवान हुनुहोस्। पावललाई थाहा थियो कि तिमोथीलाई परमेश्वरले दिनुभएको बोलावट पूरा गर्न बल र सहनशीलता चाहिन्छ भन्ने कुरा थाहा थियो। त्यसैले आज हामीलाई पनि परमेश्वरले दिनुभएको बोलावटलाई पूरा गर्न सजिलो छैन प्रियजनहरू। त्यो बोलावट पूरा गर्नको लागि के चाहिन्छ? बल चाहिन्छ, सहनशीलता चाहिन्छ। आज तपाईहरुको माझमा मैले प्रिचिङ टिचिङको लागि परमेश्वरले मलाई चलाइरहनु भएको छ भने त्यसको काम गर्नको लागि पनि मलाई के चाहिन्छ त भन्दा यो पूरा गर्नको लागि मानव 66वटै पुस्तकलाई मैले यसै गरी व्याख्या गर्न सकेँ भनेर भन्नको लागि मलाई के चाहिन्छ त? सहनशीलता चाहिन्छ। ओहो, अहिलेसम्म त 6-7वटा मात्रै त सकियो, 66 कहाँसम्म पुग्नु हो? म त अब त्यो सक्दिनँ होला, यो जिन्दगीभरि सक्दिनँ होला, 66 पुग्न त गाह्रो पर्छ। त्यस कारणले गर्दा म त छोडिदिन्छु, यो होइन, म त साधारण प्रार्थना मात्रै गरेर अरूलाई वचन दिएर छोडिदिन्छु, म त चुप लाएर बस्छु भन्यो भने मलाई सहनशीलता भयो त? भएन। त्यस कारणले गर्दा हामीमा के हुनुपर्छ? त्यही भएर तपाईँहरूलाई पनि म के बल दिन खोजिराखेको छु के तपाईँहरूको पनि कतिजनाको प्रिचिङ र टिचिङको बोलावट छ भनेदेखि तपाईँ पनि एउटा पुस्तक लिनुहोस्, जो पुस्तक सकेको छैन हाम्रो टिमबाट काम गर्दाखेरि, अनि तपाईँ पनि एउटा लिनुहोस्, एउटा सिरिजको रूपमा तपाईँ लिनुहोस्, सिरिजको रूपमा जसरी यहाँ भनेको छ वचन बनाउन गाह्रो पर्ने छ भने हामी सँगै मिलेर गरौँला, आउटलाइन बनाउला, नो प्रब्लम। तर चाहिँ के भनेदेखि एउटा एउटा जिम्मेवारी लिएर हामी अगाडि बढ्यो भनेदेखि राम्रो हुन्छ। अनि त्यो कुरामा चाहिँ म सक्दिनँ, म भ्याउँदिनँ, यो गर्दिनँ, म कहाँ त्यहाँसम्म गर्न सक्छु र म त कहिलेकाहीँ मात्रै कहाँ कहाँबाट छासछुस गर्छु भन्यो भने त सहनशीलता चाहिन्छ। त्यो एउटा मिसन पुरा गर्नको लागि सहनशीलता चाहिन्छ। त्यो मात्र होइन, परमेश्वरबाट आउने बल पनि चाहिन्छ, शक्ति पनि चाहिन्छ, पवित्र आत्माको यानि कि परमेश्वरको अनुग्रहमा हामी बलियो हुनपर्छ प्रियजनहरू। तिमोथी बलियो भएर मात्र पुग्दैन भनेर यहाँ भनिएको छ। वास्तवमा हामी बलियो भएर मात्रै त पुग्दैन, केमा बलियो त त्यो अब भनेर कतिपय मानिसहरू आफ्नै आफ्नै तालमा बलिया छन् है। कति कति मानिसहरू आफ्नै आफ्नै तालमा बलिया छन्। हेर्नुहोस् है त, कुन कुन तालमा बलिया हुन्छन् भने आफ्नो बलमा, कतिपय आफ्नो बलमा बलिया हुन्छन्, एकदम चाहिँ रेस्लिङ जस्तो म के भनेर बलिया हुन्छ। कोही आफ्नो बलियो बलमा मसलमा बलियो हुन्छन् भने कोही आफ्नो धनमा बलियो भएका हुन्छन्, अनि त्यसपछि भने कोही आफ्नो बुद्धिमा बलियो भएका हुन्छन्। तर प्रभु येशूको अनुग्रहमा बलियो चाहिँ हुनुपर्ने कुरा चाहिँ यहाँ गरिएको छ। अनि यो बलमा, धनमा बलियो हुनु, मसलमा बलियो हुनु, बुद्धिमा बलियो हुनु, ज्ञानमा बलियो हुनु, कुद्नमा दौडिनमा बलियो हुनु, क्रिकेट खेल्नमा बलियो हुनु, फुटबल खेल्नमा बलियो हुनु, यी बलियो हुनु राम्रो कुरा हो, नराम्रो होइन। तर यहाँको प्रसङ्ग चाहिँ छ भने प्रभु येशूको अनुग्रहमा बलियो हुनु। ममा प्रभु येशूको धन जस्तो, प्रभु येशूको अनुग्रह भनेको के हो? त्यो त मेरो लागि के हो? धन हो नि त। त्यो प्रभु येशूको अनुग्रह नभइकन त हुँदैन नि त। त्यसले गर्दाखेरि प्रभु येशूको अनुग्रहमा बलियो हुनपर्छ भनेर यहाँ भनेको छ। अर्थात् तिमोथीले प्रभु येशूबाट आउने अनुग्रहमा के गर्नु पर्यो त बलियो हुनलाई भन्दा पूर्ण रूपमा प्रभु येशूको अनुग्रह पाउँछु भनेर भरोसा गर्नु पर्यो, विश्वास गर्नु पर्यो, विश्वास योग्यताको प्रदर्शन गर्नु पर्यो। भन्नुभयो त हामीले पनि जब प्रभु येशूले म माथि अनुग्रह गर्नुहुन्छ भन्ने कुरामा ढुक्क हुनु पर्यो प्रियजनहरू। त्यसमै जरा गाड्नु पर्यो हाम्रो जीवनमा प्रियजनहरू। परमेश्वरको प्रभु येशूको अनुग्रह तपाईमा ममा आउँछ भन्ने कुरामा कति पनि शङ्का नगरिकन प्रभु येशूको अनुग्रहको भरोसा, विश्वास र त्यसैमा समर्पणतामा हामी अगाडि बढ्नु भनेको के हो त भन्दाखेरि प्रभु येशूको अनुग्रहमा बलियो हुनु हो भनेको हो। जस्तो यहाँनिर भनिएको छ, अझ बलियो हुने कुराहरू चाहिँ के छ हेर्नुहोस् है। यहाँ एकदम राम्रो भर्स राखिदिएको छ। प्रेरितको 9:22 भनिएको छ, तर यसो भनिएको छ, तर साउल अझ बढी शक्तिशाली हुँदै गएर प्रभु येशू ख्रीष्ट हुनुहुन्छ भन्ने प्रमाण दिएर दमस्कसमा रहने यहुदीहरूलाई अक्क न मक्क पारिदिए। भनेपछि त्यो साउल जो चाहिँ बदमास थियो, अहिले त प्रभु येशू ख्रीष्टमा बलियो भएर, बलियो हुने प्रभु येशू ख्रीष्टमा बलियो हुने मान्छेले के गर्छ? प्रभु येशू ख्रीष्टको अनुग्रहमा बलियो हुने मान्छे के गर्छ? प्रमाण दिन्छ। यो प्रमाण अनि यो कारणले गर्दा प्रभु येशू चाहिँ पक्का गरिकन मुक्तिदाता हुनुहुन्छ भनेर प्रमाण दिएर त्यही कुरामा पक्का गरिकन व्याख्या गरेर अरूलाई अक्क न मक्क पारिदिएको कुराहरू हामी पाउँदछौँ। प्रियजनहरू हो, भनौँ कि नभनौँ, कतिपय अवस्थामा हाम्रो एकजना भाइले अस्ति अस्तिसम्ममा हिन्दू भाइले के भन्छ क्रिस्चियनहरूको विरोध गरेको थियो, पास्टरहरूसँग पनि युट्युबहरूतिर के भन्छ डिस्कस गरेको सुनिन्थ्यो, तर पास्टरहरूले अगुवाहरूले उसँग डिस्कस गर्न सकेको अवस्था देखिएको छैन अनि पछि सरेन्डर गरेको जस्तो भएको छ। यसको मतलब किन त भन्दाखेरि ती मानिसहरू परमेश्वरमा बलवान नभएको कारणले, परमेश्वरको अनुग्रह छ भनेर बलवान हुने मान्छेले प्रमाण दिएर कुरा गर्दछ, तर्क दिएर कुरा गर्दछ, बाइबलबाट, धर्मशास्त्रबाट, पवित्र आत्मामा भरिएर, किनभने परमेश्वरको अनुग्रहमा बलवान छ नि त। तर जो मान्छे परमेश्वरको अनुग्रहमा बलवान छैन ऊ के गर्छ भनेदेखि मण्डलीमा मात्रै कराउँछ, बाहिरतिर भन्नलाई उसलाई गाह्रो पर्दछ प्रियजनहरू। त्यसकारण हामीलाई के गरेको छ त, पावलले तिमोथीलाई भनेको जस्तो हामी पनि परमेश्वर प्रभु येशू ख्रीष्टमा अनुग्रह, येशू ख्रीष्टको अनुग्रहमा बलवान हुनुपर्छ प्रियजनहरू। रोमी 4:20 पनि भन्दछ, परमेश्वरको प्रतिज्ञाबारे कुनै शङ्काले उनलाई डगमगाउन सकेन, तर आफ्नो विश्वासमा दरिलो भएर उनले परमेश्वरलाई महिमा दिए। अर्थात् हामीहरूलाई के भनिराखेको छ भनेदेखि परमेश्वरको प्रतिज्ञा, परमेश्वरले गरेको प्रतिज्ञा पुरा हुन्छ कि हुँदैन भनेर शङ्का गर्नु भनेको चाहिँ अनुग्रहमा लुते हुनु हो, लुते हुनु हो, आत्मिक रूपमा लुते हुनु हो। अर्थात् परमेश्वरमा शङ्का गर्ने मान्छे के हो त भन्दाखेरि बिस्तारै बिस्तारै परमेश्वरबाट टाढा गइराखेको मानिस हो, टाढा। त्यस कारणले गर्दाखेरि विश्वासमा दरिलो हुनुपर्छ प्रियजनहरू, हामी पक्का गरिकन विश्वासमा दरिलो हुनुपर्दछ। अनि मैले वर्षौं अगाडि एकजना पास्टरलाई सोधेको थिएँ, साँच्चै नै भन्नुहोस् त प्रभु येशू चाहिँ तेस्रो दिनमा बौरी उठेकै हो त, मरेर पनि कस्तो होला, ल भन्नुहोस् त, हातमा छातीमा हात राखेर पास्टर ज्यू भनेर सोद्धाखेरि 20 वर्ष कि 22 वर्ष अगाडिको कुरा होला, उहाँले भनेको खै मलाई पनि थाहा छैन, देखा छैन, लेखा चाहिँ छ, के हो के हो। भन्नुको मतलब के हो भने अनि त्यहीँबाट मलाई शक भएको थियो, ओहो एकजना पास्टरले त यस्तो जवाब दिइरहनु भएको छ भनेदेखि उहाँको विश्वास कति दरिलो अथवा कति कमजोर रहेछ भन्ने कुराहरू मैले त्यो बेलामा महसुस गरेको थिएँ प्रियजनहरू। तपाईँ चाहिँ कस्तो लाग्छ नि, तपाईँलाई चाहिँ कतिको दरिलो छ तपाईँको विश्वासमा? यदि विश्वासमा दरिलो छैन भने हामीहरूको अनुग्रह आउनुपर्ने परमेश्वर प्रभु येशूबाट आउने अनुग्रहमै हामी कमजोर भएका हुन्छौँ। हिब्रू 11:34 भन्छ, आगोका ज्वालाहरू निभाए, तरवारका धारहरू उम्के, अनि त्यस्तै कमजोरीबाट बलिया भए, युद्धमा वीर भए, विदेशीहरूका फौजलाई भगाए। भन्नुको मतलब के हो? उनीहरू बलिया भए। कसरी बलिया भए त भन्दाखेरि परमेश्वरको सहायताले बलिया भए। दाउदलाई नै तपाईँ हेर्नुहोस्, दाउदले चाहिँ गोलायतलाई कसरी ढाल्यो त? उसको आफ्नो बलले होइन, उसले भनौँ मसँग परम प्रभु हुनुहुन्छ भने यो गोलायत त के सबै ढल्छन् भनेर उसले परम प्रभुको बल प्राप्त गर्यो, परम प्रभुमा आफू भरोसा दियो, परम प्रभुमा ऊ दरिलो भयो। सम्पूर्ण कुरा परम प्रभुको इच्छा अनुसार होस्, सम्पूर्ण कुरा परम प्रभुमा समर्पित गरेर उसले विश्वास गरेर काम सुरु गर्यो भनेपछि अनि परमेश्वरले उसलाई पार्टनरसिप गर्नुभयो भने कि बल थपिदिनु भयो। त्यस्तै प्रियजनहरू, आज हामी मण्डली चलाउँछौँ आफ्नै बलमा, अनि त्यसपछि आएर मण्डली अथवा मिसन चलाउँछौँ अरूको बलमा, पैसा खोज्छौँ, पैसा छैन के गर्नु, म सुसमाचार जान मन लाग्छ नि तर पैसा छैन, कसैले दिए त जान्थेँ। अनि त्यसपछि एकजना बहिनीले भन्दै हुनुहुन्थ्यो मलाई, पास्टर बा म एकदम मिसन गर्न मन लाग्छ, एकदमै मिसन गर्न मन लाग्छ, लौ न मलाई तपाईले हालिदिनु पर्यो भन्दा हुन्छ नि त, भइहाल्छ नि भनेर मैले भने। अनि त्यसरी भनेर भइहाल्छ त भएन नि भन्दा के त, अनि महिनावारी कति दिने भन्ने कुरा आयो। महिनावारी कति दिने नि त, अनि महिनावारी त्यो त तलब, त्यो त जागिर खोज्न जानु न, त्यो त सेवा होइन नि त। जागिर खोज्न जानु, तपाईँ सेवा काहीँ गर्ने हो भने परमेश्वरमा भरोसा गरेर घर छोडेर निस्किहाल्नु अब्राहम जस्तो, अनि देख्नु अनि हेर्नु परमेश्वरले तपाईँलाई के गर्नुहुन्छ क्या। अनि तपाईँ त त्यस्तो महिनावारी कति दिने, सुविधा के हुन्छ भन्ने प्रश्न हुने बित्तिकै त जागिरको माइन्डसेट हो नि त तपाईँको, तपाईँ पैसा कमाउने माइन्डसेट हो नि त तपाईँको सेवाको माइन्डसेट होइन। तपाईँको परमेश्वरमा तपाईँ बलियो हुनुपर्छ पहिला भनेर मैले भनेको थिएँ। अनि त्यो किसिमले चाहिँ मानिसहरू धेरै ठोकिन आउँछन् हामी म कहाँ। त्यसले गर्दा प्रियजनहरू हो, त्यो कुरो छुट्टै हो कि हामी जागिर खाने कुरो छुट्टै हो, बिजनेस गर्ने कुरो छुट्टै हो, तर परमेश्वरमा पूर्ण रूपमा भरोसा गरेर उहाँको अनुग्रहमा बलियो भएर पावल जस्तो निस्कियो, घरबाट बाहिर निस्किएको जस्तो, त्यस्तै गरिकन हामीहरू पनि नेपाल छोडेर वर्षौँ अगाडि निस्किएको जस्तो खै हामी उद्धार राम्रै भयो त भन्दाखेरि कोही पनि परमेश्वरको काम गर्दाखेरि कोही पनि भोकले मरेको छैन, कोही पनि तिर्खाले मरेको छैन, कोही पनि दुःख पाएर मरेको छैन, किनभने उसलाई परमेश्वरले हर तरहबाट हेरिराखेको हुन्छ। प्रियजनहरू, त्यो व्यक्तिलाई हेरेको हुन्छ जुन व्यक्ति परमेश्वरको अनुग्रहमा बलियो भएको हुन्छ। त्यसकारण तिमोथीलाई यही कुरा पावलले बताएको छ। आज हामी पनि उहाँको अनुग्रहमा बलियो हुनुपर्छ। यो अनुग्रह भन्ने कुन छ, पावललाई बलियो हुनु भन्ने जुन शब्द छ, यो चाहिँ 25 पटक पावलले तिमोथीलाई एफिससमा आफ्नो काममा बलियो हुनु र सहने प्रोत्साहन दिएका मध्ये एउटा हो भनेर भनिएको छ। हुन सक्छ कि तिमोथी स्वाभाविक रूपमा डरपोक थिए होला केही मात्रामा, सजिलै निरुत्साहित पनि हुन्थे होला केही मात्रामा, किनभने ऊ चाहिँ भर्खर काम सुरु गरेको छ, जवान छ, उसलाई वरिपरिबाट धेरै मानिसहरूले दुःख दिए अथवा झुटा शिक्षाहरू पनि थियो होला। ती सबै व्यवस्था मिलाउन उसलाई गाह्रो पर्थ्यो, किनभनेदेखि एकदम उसलाई ऊ चाहिँ धेरै अनुभवी थिएन, उसलाई त्यसैले निरुत्साहित हुन्थ्यो होला सायद। उनी सामान्य साहसी व्यक्ति पनि थिए जसले ठुलो जिम्मेवारी पाएको कारणले गर्दा उनी थरथर काम्दा विश्वासी निरुत्साहित पनि भएका थिए। साहसी र निरुत्साहको बीचबाट उनी हिँडिराखेको हुन सक्छ अनि उसलाई बारम्बार बलियो हुनुपर्छ भनेर त्यसैले पावलले सम्झाइराखेको अवस्था छ। प्रियजनहरू, तपाईँ हामी पनि कतिपय काम गर्दा, परमेश्वरको काम गर्दा एकदमै निरुत्साहित भएको हुन्छौँ, निर्बल भएको हुन्छौँ। हामी के हुनुपर्छ? परमेश्वरको अनुग्रहमा बलियो भइरहनु पर्दछ। पावलले तिमोथीलाई पहिलो बलियो बन्ने एउटा विशेष तरिका बताए, त्यो हो ख्रीष्ट येशूमा भएको अनुग्रहमा बलियो हुनु। अनुग्रहमा भएको त्यो बल बलियो ईसाई जीवनको लागि एकदमै आवश्यक छ प्रियजनहरू। यहाँ के छ भने अनुग्रहको सरल धार्मिक शास्त्रीय धर्मशास्त्रीय अर्थ ईश्वरीय सहायताको रूपमा आएको छ, जुन सहयोगको अतुलनीय उपहार परमेश्वरबाट आउँछ भनेको। अर्थात् परमेश्वर प्रभु येशूबाट आउने अनुग्रह भनेको मतलब के हो भने हामीले प्राप्त गर्न नसक्ने कुरा चाहिँ परमेश्वरबाट आउँछ है भनेर भनेको हो। त्यही आशामा हामी बाँच्नुपर्छ, तब मात्रै हामीहरूलाई त्यो ढोका खुल्छ भन्न खोजिएको छ। जब हामी परीक्षणमा हुन्छौँ, जब हामी सतावटमा हुन्छौँ, खेदोमा हुन्छौँ, ख्रीष्ट येशूमा भएको परमेश्वरको अनुग्रहले हामीलाई एउटा आत्मविश्वास र साहस दिन्छ प्रियजनहरू। त्यसकारण तपाईँ अनुग्रहमा बढ्नु आवश्यक छ। र जब पावलले भन्दछ म यसको योग्य नभए पनि म येशू ख्रीष्टमा परमेश्वरको सन्तान हुँ र मसँग परमेश्वरको प्रेम र अनुग्रह छ। परमेश्वरको शक्ति र अनुग्रह बाहेक मलाई बलियो बनाउन सक्ने कुनै पनि कुरा छैन भनी पावलले जस्तो विश्वास गर्नेहरूको लागि के हुन्छ त भन्दा उहाँको शक्ति र अनुग्रहले साँच्चै नै तपाईँ हामीलाई बलियो बनाउँदछ प्रियजनहरू। त्यसैले पावललाई थाहा थियो कि परमेश्वरको अनुग्रहको शक्ति प्राप्त गर्नु कस्तो हुन्छ भन्ने कुरा पावललाई थाहा थियो। सो हामीलाई पनि थाहा पाउनु जरुरी छ, किनभने हामी त्यसैमा समर्पित हुन जरुरी छ। जसरी उनले 2 कोरिन्थी 12:9-10 व्याख्या के गरेका छन् भनेदेखि यसरी लेखेका छन्, तर मलाई उहाँले भन्नुभयो मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा सिद्ध हुन्छ।
ख्रीष्टको शक्ति ममा बास गरोस् भनेर म बरु मेरो दुर्बलतामा बढी खुसी साथ गर्व गर्नेछु। यसकारण ख्रीष्टको खातिर दुर्बलताहरूमा, बदनामीहरूमा, कठिनाइहरूमा, सतावटहरूमा, आपतहरूमा म सन्तुष्ट हुन्छु। किन सन्तुष्ट हुन्छु भन्दा किनकि जब म दुर्बल छु तब म शक्तिशाली छु। किन शक्तिशाली छु भने मैले परमेश्वरको अनुग्रहमा के गरेको छु, परमेश्वरबाट आउने अनुग्रहमा बलियो छु। अनि यस्ता किसिमका आपद विपद आएका छन् भनेदेखि म अब परमेश्वरको अनुग्रहमा शक्तिशाली हुनेछु, शक्तिशाली छु, किनभने परमेश्वर मसँग काम गर्दै हुनुहुन्छ। परमेश्वरले मलाई यी आपद विपदबाट भएर मलाई पास गराएर तालिम दिएर स्वर्गमा पस्न सक्ने योग्यको व्यक्ति बनाउँदै हुनुहुन्छ। त्यसकारण म परमेश्वरले मलाई त्यो अनुग्रह गरेको कारणले मैले यो दुःख पाएको छु, मैले यो आपद पाएको छु, यो रोग पाएको छु। अनि पावलले कहिले पनि आफ्नो पेटमा घोच्ने रोगको लागि परमेश्वरलाई कहिले पनि सरापेन नि, होइन र? अनि उसले धन्यवादै दियो, निको पार्दिन भन्नुभयो, ल ठिकै छ प्रभु धन्यवाद। अनि त्यस्तै हामीलाई पनि कति रोगहरू निको नहोला, परमेश्वरले निको पार्न इच्छा गर्नु भएन होला, त्यसको पनि उद्देश्य छ होला। अनि त्यसमा हामीले अनुग्रहमा हामी भर पर्नुपर्छ। म कति गर्दाखेरि नि पैसा कमाउन सक्दिनँ, कति गर्दा नि घर बनाउन सक्दिनँ, कति गर्दाखेरि पनि म तला थप्न सक्दिनँ, के भएको होला? Don't worry, परमेश्वरमा प्रार्थना गर्नुहोस्, प्रभुको इच्छा भए भइहाल्छ। प्रभुको इच्छा तपाईँलाई त्यतिमा बस, माथि भयो भने त अलिक बढी फुल्छस् कि के गर्छस् भन्ने भयो भने परमेश्वरले दिनुहुन्न। त्यो अनि परमेश्वरको अनुग्रह तपाईँलाई प्रशस्त भएन त भने परमेश्वरले तपाईँ हामीलाई घमण्डी बनाउन अनि त्यसपछि आएर दियाबलसको मार्गमा हिँड्न नजाओस् भन्ने चाहनुहुन्छ नि त। बरु गरिबै रहोस्, नचाहोस्, दियाबलसले दिन्छ बरु। अनि उतातिर गयो भने अब गयो त गयो, चिप्लियो, के गर्नु त अब, होइन? त्यसैले गर्दा हामी परमेश्वरको अनुग्रहमा नै वृद्धि हुनुपर्छ। धनमा वृद्धि हुन खोज्ने, अनि त्यसै शक्तिमा वृद्धि हुन खोज्ने, पदमा वृद्धि हुन खोज्ने। आज कति हामीले हेर्छौँ भनेदेखि पद र पावरको लागि जो पनि कुदिरहेको देख्छु प्रियजनहरू। हामी चाहिँ परमेश्वरको अनुग्रहको लागि कुदौँ न, परमेश्वरमा समर्पित हुनको लागि कुदौँ न। हामीहरू चाहिँ के भनेदेखि कुनै अरू चिज प्राप्त गर्नको लागि भन्दा हामीलाई जब योभन्दा अगाडिको वचनले भन्दछ, जब हामीसँग खान र लाउन छ पुग्छ भनेदेखि के को लागि कुद्नुपर्छ त? अब हामीले त्यो सम्पत्ति तपाईँ करोडौँ कमाएर चाहिँ के गर्नुहुन्छ त? तपाईँ भोलि गएर बिदा भएर गइहाल्नुपर्छ, त्यो त सबै मिसयुज हुन्छ, त्यो समाप्त हुन्छ, खतम हुन्छ, त्यो त श्रापित हुन्छ त्यो धन त प्रियजन। त्यसले गर्दाखेरि हामीले जति आनन्दसँग खान र बस्नलाई लाउनलाई ट्याक्क छ भनेदेखि अनि त्यसरी ट्याक्क भए शान्तिसँग बसौँ, आरामसँग बसौँ, प्रभुकै पछि लागिरहेर बसौँ, प्रभुकै अनुग्रहमा वृद्धि हुँदै बसौँ, बलवान हुँदै बसौँ। त्यो नै साँचो जीवन हो प्रियजनहरू। त्यसकारण धेरै खुसीका साथमा आफ्नो दुर्बलताहरूमा घमण्ड गर्छु भनेर उसले भन्छ कि म मेरो दुर्बलताको लागि, मेरो गरिबीको लागि, मेरो कमजोरीको लागि म परमेश्वरलाई के गर्छु, धन्यवाद दिन्छु र म मेरो दुर्बलताको लागि घमण्ड गर्छु। धन्न मेरो दुर्बलताले गर्दा म आज प्रभुको अनुग्रहमा बलियो हुन पाएको छु। म अरू नै कुराको मा बलियो थिएँ भने, म धनमा बलियो थिएँ भने प्रभुको अनुग्रह कसले खोज्छ र? खोज्दैन नि। जे पनि किन्न पाइहाल्छ, किन चाहियो अर्काको अनुग्रह? मतलबै छैन, अन्धो नै भइहाल्छ त्यो मान्छे। त्यसले गर्दाखेरि यहाँ पावलले भन्दैछ कि ताकि ख्रीष्टको शक्ति म माथि बनिरहोस्। ख्रीष्टको शक्ति एकदम ब्युटिफुल शब्द छ है, ख्रीष्टको शक्ति म माथि बनिरहोस्। तिनले तिमोथीलाई आफ्नै जीवनको अनुभवबाट यसरी प्रोत्साहन दिइरहन्थे प्रियजनहरू। त्यसकारण तपाईँ हामीहरूले पनि एकअर्कालाई प्रोत्साहन दिइरहनुपर्छ, प्रभुको अनुग्रहमा बढौँ। हामी त्यही भएर भन्छौँ कि प्रभुको अनुग्रहमा बढ्नुहोस्, प्रभुको अनुग्रहमा बढ्नुहोस्, प्रभुको अनुग्रहमा बलियो हुनुहोस्। अरू कुरामा बलियो हुन कुद्छौँ हामी धेरै जसो, धनमा बलियो हुन खोज्छौँ, अनि मसलमा बलियो हुन खोज्छौँ, अनि पपुलारिटी यानि कि प्रसिद्धिमा बलियो हुन खोज्छौँ, ठुल्ठुलो पद पाइन्छ कि भनेर त्यो पदमा बलियो हुन खोज्छौँ। ती सबै कुराहरूले तपाईँलाई हामीलाई धोका दिइराखेको हुन्छ प्रियजनहरू। तर धोका नदिने चाहिँ के हो? परमेश्वरको अनुग्रह हो, जसमा हामी बलियो भयौँ भने कहिल्यै पनि हामी धोकामा पर्दैनौँ। जहिले पनि हामीले के गर्नेछौँ? परमेश्वरको हामी वाइ वाइ नै भइरहनेछौँ। परमेश्वरले हामीलाई प्रेम गरिरहनुहुनेछ। हुन्छ, त्यसैले आजदेखि हाम्रो जीवन परिवर्तन होस् र हामी अरू कुरामा बलियो हुन म अब छोड्ने, अब परमेश्वरको अनुग्रहमा बलियो हुन्छु, त्यतातिर लाग्छु भनेर तपाईँ हामीले आज प्रण गरेर अगाडि बढ्नुपर्नेछ। त्यसैमा हामी सबैको कल्याण छ प्रियजनहरू। हुन्छ, धेरै धन्यवाद दिन्छु आजको वचन सुन्नुभएको लागि। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। सबैजनालाई जय मसीह। God bless you.